आज चाहिँ हामी क्राइस्टचर्चको आर्ट सेन्टरमा घुम्न आएको छौँ। ल घुमौँ कस्तो छ है। Welcome सबैजनालाई आजको यो नयाँ भ्लगमा। र आज हामी क्राइस्टचर्च सेन्ट्रलमा रहेको क्राइस्टचर्च आर्ट सेन्टर र क्राइस्टचर्च आर्ट ग्यालरी एक्सप्लोर गर्दैछौँ। यहाँ रहेका पुराना शैलीका भवनहरू, बिल्डिङहरूको आर्किटेक्चर, स्टोन पाथवेज हेर्दा चाहिँ मलाई पुरा युके युरोपतिरको भाइब्स आउँछ है। क्राइस्टचर्चमा आफ्नो फ्यामिलीसँग इन्जोय गर्न मिल्ने यो एकदमै राम्रो फ्री एक्टिभिटी हो, जहाँ एक्सप्लोर गर्नका लागि धेरै एक्टिभिटिज, लोकल सप्स अनि कोजी क्याफेहरू पनि छन् है। 2011मा क्राइस्टचर्चमा अर्थक्वेकले ठुलो क्षति पुर्याएको थियो र त्यहाँका ड्यामेज रिमेन्सहरूलाई पनि संरक्षण गरेर राखेको रहेछ है। ए बेबी स्टोनै स्टोन छ जस्तो। पहिला भत्केको चिजलाई अहिले यहाँ सबै म्युजियममा राखेको छ जस्तो छ। अब हामी जाँदैछौँ क्राइस्टचर्च आर्ट ग्यालरी। यो चाहिँ फ्री इन्ट्री हो होइन। यहाँभित्र के के छ let's go and explore है त। कुर्सीलाई छेडेर लाइट निस्किएको थियो, अजिब छैन त। यो चाहिँ यहाँको मान्छेहरू, माउरीहरूको बारेमा। ल आउनुहोस् घुम्नुहोस् आर्ट ग्यालरी। के देख्छ यहाँबाट त सहर देखिने रहेछ त। ल आउनु अघि यो ठाउँ, यहाँबाट दामी ठाउँ देखियो आर्ट ग्यालरीभित्रबाट। कस्तो लाग्यो तपाईँलाई आर्ट ग्यालरी? एकदम राम्रै छ होइन। न्युजिल्यान्डको कल्चर, हिस्ट्री सबै हेर्न पाइन्छ यहाँनिर। माउरी कल्चर मम्मी, यो ब्रिटिस र माउरीहरू बिच चाहिँ सन्धि भएको थियो क्या। यहाँको मान्छेहरू त माउरी पिपल हो नि होइन, उनीहरूकै बारेमा यो विभिन्न इतिहासका गाथाहरू छन्। खै यो के हो? हो राम्रो रहेछ ल। यता आर्ट ग्यालरीमा चित्र हेरेको हेरेछौँ है हामी आज। कस्तो लाग्यो डेडी चित्रहरू? है विभिन्न गजब छ, सही हो। मन पराइदिनु भएकोमा धन्यवाद। यहाँ पनि है, तर यहाँ चाहिँ कस्तो हुन्छ भने विभिन्न एक्जिबिसन हुन्छ क्या मम्मी, घरि के हुन्छ घरि के हुन्छ क्या। आजको भ्लग मन परेमा तपाईँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। नयाँ भ्लगमा चाँडै भेटौँला। Keep loving guys, thank you so much for your support.